सबैमा नमस्कार। नयाँ सोच श्रृङ्खलाको नौौँ एपिसोड लिएर तपाईँहरूमाझ आएको छु म शिव विश्वकर्मा। हिजोको एपिसोडमा हामीले कन्स्ट्रक्सन टिमले एउटा स्थानीय तहमा कसरी काम गर्न सक्छ भन्ने विषयमा हेऱ्यौँ। आज भने त्यो कन्स्ट्रक्सन टिमलाई काम गर्न आवश्यक सामग्रीहरू कसरी उपलब्ध हुन सक्छन् भन्ने विषयतर्फ आज हामीले हेर्नेछौँ। अब निर्माण कार्य भन्दा बित्तिकै अत्यधिक चाहिने भनेको ढुङ्गा, गिटी, बालुवा, छड, सिमेन्ट नै पर्दछ अनि फर्निचर जन्य सामग्रीहरू, हार्डवेयर जन्य सामग्रीहरू आवश्यक पर्दछ। सो सामग्रीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, हाम्रा स्थानीय तहमा रहेका स्रोत र साधनहरूको कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषय आजको प्रमुख विषय रहेको छ। ढिला नगरिकन आजको विषय प्रवेश गरिहालौँ। निर्माण कार्यका लागि आवश्यक पर्ने ढुङ्गा, गिटी, बालुवाहरू हाम्रो नदी, नाला, खोलाहरूमा पाइने गर्दछ। सो सामानहरू वर्षेनी बर्खायाममा आउने गर्दछ र जम्मा आउने गर्दछ प्रयोग गरेको ठाउँमा। हामीले ती सामग्रीहरू प्रयोग नगरेर अन्यन्त्रबाट प्रयोग गरिरहेको अवस्था छ। सो सामग्रीहरूलाई वर्षेनी फुलफिल हुने सामग्रीहरूलाई हामीले प्रयोग गरेर हाम्रो स्थानीय तहमा भएको स्रोत र साधनहरूको प्रयोग गर्न सकिन्छ। ढुङ्गा प्रयोग गर्न सकिन्छ। अब हामीले अहिले प्रयोग गर्न सकिने खानी अन्तर्गत भनेको ढुङ्गा खानी हो। हामीले प्रत्येक स्थानीय तहमा आवश्यक पर्ने ढुङ्गाहरू हामीले हाम्रो स्थानीय तहमा नै व्यवस्थापन गर्न सकिन्छ अनि त्यसलाई गिटी बनाउन सकिन्छ क्रसर उद्योगहरू स्थापना गरेर। अनि हाम्रो वरपर रहेको वनहरूमा कति काठ वर्षेनी कुहिएर गइरहेको छ, कति काठहरू कुहिएर गएको छ प्रयोग नगरिकनै। सो काठलाई प्रयोग गर्न हामीले फर्निचर उद्योगहरूको स्थापना गरेर हाम्रो स्थानीय तहमा भएको काठको प्रयोग गरेर निर्माण कार्यका लागि आवश्यक पर्ने झ्याल ढोका जन्य सामग्रीहरू हामीहरूले उपलब्ध गराउन सकिन्छ। अनि त्यस पश्चात रहेको सानसाना काठहरूलाई प्रयोग गरेर हामीले प्लाईहरू बनाउन सकिन्छ, प्लाई उद्योगहरू स्थापना गर्न सकिन्छ। कति बुटियानहरू अथवा कति रुखहरू त्यत्तिकै कुहिएर गइरहेको छ, प्रकृतिले दिएको पैसा कुहिएर गएको छ, त्यसको प्रयोग गर्न हामीले सकिरहेका छैनौँ। वैज्ञानिक वन व्यवस्थापन विधि प्रयोग गरेर ठुला रुखहरूलाई प्रयोग गरेर त्यो त त्यत्तिकै नष्ट भएर जाने चिज हो, त्यसलाई आर्थिकमा रूपान्तरण गर्न सक्नु पर्दछ। अनि निर्माण कार्यका लागि आवश्यक पर्ने ग्रिल, ट्रस, ढोकाहरू फलामजन्य जस्तो ग्रिल, स्टिल, एल्युमिनियम र युपिभिसी उद्योग गरेर हामीहरूले निर्माण कार्यका लागि आवश्यक पर्ने झ्याल, ढोका, ट्रसहरू सहज रूपमा निर्माण गर्न सकिन्छ। अनि अर्को भनेको गिटी, बालुवा र सिमेन्ट र छडको मिश्रणबाट उत्पादन हुने कङ्क्रिट पोल अनि ढलको पाइप अथवा होम पाइप भन्छ, ढलको पाइप अनि नाली, ब्लक र कुर्सी, अहिले बस्ने ठाउँ बस्ने कुर्सीहरू बनाउने उद्योगहरू सञ्चालन गर्न सकिन्छ, जसले गर्दा हाम्रो स्थानीय स्रोत र साधनको प्रयोग भयो, रोजगारीको अवसरहरू पनि सिर्जना भयो हुन्छ। अनि निर्माण कार्यका लागि आवश्यक पर्ने हार्डवेयर जन्य सामग्रीहरू सहज रूपमा प्राप्त गर्नका लागि ठुलो खालको हार्डवेयर एउटा स्थानीय तहमा सञ्चालन गर्न सकिन्छ। मान्छेहरूले हार्डवेयर जन्य सामग्रीहरू नपाएर कति दुःख पाइरहेका छन्। अनि इँटा उद्योगहरू पनि स्थापना गर्न सकिन्छ, जसले गर्दा स्थानीय स्रोत र साधनहरूको प्रयोग भयो अनि मान्छेले रोजगारीको सिर्जना भयो अनि त्यसले गर्दा आर्थिक विकास गर्न सकिन्छ। हामीसँगै भएका सामग्रीहरूको प्रयोग गरेर हामीले विकास गर्ने हो। अहिलेको वर्तमान अवस्था भनेको खालि व्यापारमा मात्रै कम्पिटिसन, कमिसन खानको लागि मात्रै कम्पिटिसन छ। हामीले अब वस्तु उत्पादनमा कम्पिटिसन गर्न आवश्यक छ। वस्तु उत्पादनमा कम्पिटिसन भयो भने उत्पादन वृद्धि हुन्छ। अनि कसैले बनाइदिएको सामानहरू बेच्न त कमिसन खाएर बेच्ने हो, त्यो कमिसनमा कम्पिटिसन भयो भने फाइदा कम हुन्छ। जति सक्दो आफ्नो स्थानीय तहभित्र भएका सामग्रीहरूको प्रयोग गरियो भने त्यसबाट आर्थिक उन्नति छिटो हुन सक्दछ। माथि भनिएका यी वस्तुहरू हामीले हाम्रो स्थानीय तहमा नै उत्पादन गऱ्यौँ भने हामीले बाहिरबाट ल्याउनु पर्ने छैन र हाम्रो यहाँ भएको जनशक्तिले रोजगारीको अवसर समेत सिर्जना हुन सक्छ। करिब यो निर्माण टिमलाई आवश्यक पर्ने स्रोतहरू व्यवस्थापन गर्नका लागि करिब 200 जना मान्छेहरूले रोजगारीको अवसर पाउन सक्छन् भन्ने मेरो अनुमान रहेको छ। यति भन्दै आजको एपिसोडबाट म बिदा हुन चाहन्छु। कृपया आफ्ना अमूल्य सुझावहरू राखिदिनु होला अनि हेरेर साथ र सहयोग दिनुहुनेछ भन्ने अपेक्षासहित बिदा हुन चाहन्छु। धन्यवाद।